क्रममा राख्दैछौँ ग्रिल्ड चिकन बनाउने विधि। कुखुराको मासुबाट धेरै प्रकारका परिकार बनाउन सकिन्छ। कुखुराको मासुबाट बन्ने परिकार मध्ये ग्रिल्ड चिकन पनि एक हो। ग्रिल्ड गरेको कुखुराको मासुको परिकार सम्झिने बित्तिकै सबैको मुखमा पानी आउँछ। सरल विधिबाट स्वादिलो ग्रिल्ड चिकन कसरी बनाउन सकिन्छ त हामी यहाँ देखाउँदैछौँ। ग्रिल्ड चिकनमा प्रयोग हुने सामग्री तथा मसला देशअनुसार फरक फरक हुन सक्दछ। केहीले कुखुराको छातीको छाला र हड्डीरहित मासु पनि ग्रिल गरेर पकाउने गर्दछन्। यहाँ हामी नेपाली स्वाद आउने विधिको प्रयोग गरेर चिकनलाई ग्रिल कसरी गर्न सकिन्छ त्यो देखाउँदैछौँ। ग्रिल्ड चिकन घरैमा तयार गर्न परिवारको सङ्ख्या हेरेर कुखुराको मासु ल्याउनु पर्दछ। नेपाली स्वाद आउने ग्रिल्ड चिकन तयार गर्न स्वच्छ कुखुराको मासु, लसुन अदुवाको पेस्ट, मरिचको धुलो, खुर्सानीको धुलो, दालचिनीको धुलो, जिरा र धनियाँको धुलो, बेसार, स्वाद अनुसार नुन, कागती, सोया सस, तेल आवश्यक पर्दछ। सबैभन्दा पहिले सबै मसला कुखुराको मासुमा हालेर मिलाउनुपर्छ। कागतीको रस पनि हालेर मिलाउने। यसरी सबै मसला मिलाएको मासुलाई करिब 20 मिनेट मेरिनेट हुन दिनुपर्छ। यसरी मेरिनेट भएको चिकनलाई माइक्रो ओभनमा राखेर 180 डिग्री फरेनहाइटमा 20 मिनेटसम्म फर्काई फर्काई पकाउनुपर्छ। माइक्रो ओभन नभएमा मासु ग्रिल गर्ने विद्युतीय चुलोको प्रयोग पनि गर्न सकिन्छ। यसरी ग्रिल्ड गरिएको चिकन अब खानाका लागि तयार भएको छ।